गाउँमै बसेर सेवा गर्ने इच्छासहित चेपाङ समुदायको पहिलो डाक्टर बन्ने सपनामा लागिपरेका मातृका। चितवनको चर्को गर्मी, टिनको छानोमुनिको तातो, मातृका चेपाङलाई यसको कुनै प्रवाह छैन अचेल। उनको पुरै ध्यान किताबतिर छ। ठुला ठुला किताबका ठेली सङ्कलन गर्दै कम्मर कसेर पढिरहेका छन् उनी। उनलाई आफ्नो समुदायकै पहिलो डाक्टर बन्नु छ। केही महिनापछि हुने एमबिबिएसको प्रवेश परीक्षा उत्तीर्ण गर्ने अनि चेपाङ समुदायकै पहिलो डाक्टर बन्ने सपना उनले देखिरहेका छन्। मातृकाको घर कालिका नगरपालिका वडा नम्बर 10 साबिकको सिद्धि गाविसको नान्दार गाउँमा हो। 2069 सालमा पत्रकार केपी किरण शर्मा समाचार सङ्कलनका लागि नान्दार पुगेका थिए। मातृकाको घरमा चरम भोकमरी देखेपछि उनलाई पढाउने उद्देश्यले शर्माले रत्ननगर ल्याएका थिए। पछि शर्माले गरिबीका कारण शिक्षाबाट वञ्चित भइरहेका चेपाङ बालबालिकाको शिक्षाका लागि रत्ननगरमा होस्टेल खोले। अहिले 150 जना बालबालिका गामबेसीको चेपाङ संरक्षण केन्द्र नामको उक्त होस्टेल बसेर पढ्छन्। मातृका पनि त्यहीँ बसेर पढ्छन्। 7 वर्षको उमेरमा रत्ननगर झारेका मातृकाले कक्षा 12 विज्ञान संकायमा उत्तीर्ण गरेका हुन्। प्रवेश परीक्षा तयारीका लागि उनले केही किताब किनेर केही चिनजानेकाबाट सङ्कलन गरेका छन्। किताब बाहेक इन्टरनेट मार्फत पनि सामग्री खोजेर पढ्छन्। डाक्टर बन्ने विकट क्षेत्रमा सेवा गर्ने चाहना छ उनको। आर्थिक अभावका कारण उपचारबाट वञ्चित समुदायको सेवा गर्ने इच्छा भएको पनि उनले बताए। उनी बिदाको समयमा घर जान्छन्। उनका अनुसार अहिले पनि गाउँको अवस्था 10-12 वर्ष पहिलेको भन्दा धेरै फरक छैन। ज्वरो आउँदा सिटामोल पाउन मुस्किल छ। अस्पताल पुग्न घन्टौँ हिँड्नुपर्छ। सहरतिरको अस्पतालमा चाहिने भन्दा धेरै डाक्टर हुने र गाउँमा कोही बस्न नखोज्ने प्रवृत्ति उनले देखिरहेका छन्। यसको अन्त्यका लागि पनि आफू डाक्टर बन्ने सपनामा होमिएको बताएका छन्।